टिमका सबै हामी यहाँ भएको र अनुपस्थित सबैलाई सम्झिन चाहन्छु। ट्रेलर कस्तो लाग्यो भन्ने कुरा, ट्रेलर त एउटा ट्रिक होला, जति मासलाई आकर्षण गर्न सक्यो त्यो होला, एउटा हिसाब त्यसरी ट्रेलरलाई फ्याँकिन्छ। अर्को हिसाबले सिधै स्टोरीलाई कनेक्ट गर्ने हिसाबले कथा चाहिँ कथासार चाहिँ यस्तो छ है भनेर एक हिसाबले अगाडि बढाइन्छ दर्शकमाझ फ्याँक्दाखेरि। आजको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई सिधै बजारलाई आकर्षण गर्नुको लागि जो नेपाली सिनेमामा अक्सर गरेर 70% चाहिँ नि यसरी नै ट्रेलर काट्ने चलन छ, ट्रेलर फ्याँक्ने चलन छ, जुन चाहिँ हाम्रो भइरहेको पनि त्यस्तै छ कि यसबाट चाहिँ कथालाई चाहिँ हामी अनुमान लाउन सक्दैनौँ, त्यसका आकर्षण पाटोहरू अथवा तीभित्रका मासलाई तान्नको लागि केही स्वादिला कुराहरूलाई राख्न सकिन्छ। मैले इमान्दार साथ भएर बोलेको कुरा हो यो, त्यस्तो देखेँ। र एकदमै आकर्षक पनि छ ट्रेलर, है, त्यो हिसाबले हेर्छु। अब भइरहेको विषयमा कुरा गर्दाखेरि यसको विगतलाई सम्झिन्छु। जुन बेला सूर्य दाईलाई मैले चिनेको समय भनेको मुटु भन्ने चलचित्र त्यति बेला दाईले बनाउने कोसिस गर्नुहुँदै थियो, बनाउँछु भन्नुभएको थियो र त्यो स्क्रिप्ट चाहिँ म कहाँ आइपुगेको थियो र मैले दाईलाई भने मेरो टाइपको सिनेमा यो होइन, म गर्न असमर्थ छु। अनि दाईले पछि गरौँ भन्नुभयो, यो स्क्रिप्ट फेरि लिएर आउनुभयो र दाईले मलाई भन्नुभयो कि भाइ, मेरो एउटा सपना छ, मैले जे भन्न खोजेको यो सिनेमा मार्फत म भन्दैछु भन्ने कुरा गर्नुभयो र मैले इमान्दार भएर दाईलाई पनि हुन्छ भने कि ताकि दाईको एउटा जे भन्न खोज्नु भएको सिनेमा एउटा डिरेक्टरको हो, एक्टर माध्यम मात्रै हो, अनि डिरेक्टरको एउटा उहाँले इमान्दार भएर आफूले भन्न खोज्नु भएको कुरा सायद यो भैरेमा छ। त्यसलाई भन्ने अथवा बुझ्ने तौर तरिका फरक होला। हामी एक्टरहरूले त्यो क्यारेक्टरको हिसाबबाट, माध्यमबाट विभिन्न प्रकारले हामीले कोसिस गरेका छौँ होला। त्यो कोसिस एकदमै हामीले इमान्दार साथ नै काम गरेका छौँ। साउन 4 गते चाहिँ नि तपाईँहरूले हेरेर सही प्रतिक्रिया दिनुहोला, किनभने कोही बेला हाम्रो कुराहरू गलत पनि हुन सक्छौँ। हामी कुनै कुरा भन्दाखेरि त्यसलाई हामीलाई यो गलत हो, यो सही हो भनेर छुट्याइदिनु होला। हामीले जहिले पनि कोसिस चाहिँ नि के गर्छौँ भने हाम्रो मनभित्रबाट हामीले चाहिँ नि एउटा एक्टरको जहिले पनि धर्म इमान्दार भएर काम गर्ने त्यही कोसिस गरेका छौँ। र यसमा मलाई सबै मेरो एक्टर साथीहरू, विक्रान्त दाईसँग धेरै अगाडि सिनेमामा म भर्खर भर्खर कोसिस गरिरहँदाखेरि दाईसँग एकदमै छलफल हुन्थ्यो बानेश्वर चोकतिर। त्यस पछाडि धेरै पछि हामी काम गरेका छौँ। बुद्धजी र म त लामो समयदेखि सँगसँगै काम गरेका छौँ। नाटकदेखि जति बेला हामीसँग फिल्म थिएन अथवा नाटक मात्रै काम गरिरहँदाखेरि पनि सँगै थियौँ। जति बेला हामीसँग सँगै सिनेमाहरू भए सँगै काम गरिरहेका छौँ। वर्षासँग मैले योभन्दा अघिल्लो सिनेमा गरेको थिएँ लपन छपन, र सुरक्षासँग पहिलोचोटि काम गरेको छु र अन्य बाल कलाकार साथीहरूसँग पनि मैले पहिलोचोटि नै काम गरेको छु। लगायत धेरैजनालाई म सम्झिन चाहन्छु। यो हाम्रो कामलाई चाहिँ नि तपाईँहरूले मूल्याङ्कन पनि गरिदिनु होला, हेरेर यसका सही प्रतिक्रिया हाम्रो कानसम्म पुगुन् र हाम्रो मस्तिष्कले तपाईँहरूको प्रतिक्रियालाई छानेर आउँदा दिनमा हामीले सुधारेर लाने मौका पाऊँ।
अब दया दाइले सबै कुरा भनिदिइसक्नु भएको छ, हाम्रै बोली नै बोलिदिइसक्नु भएको छ। सो धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ। सो अब फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दादाले भने जस्तै please be honest with your feedbacks, त्यति नै हो। Thank you.
Thank you. Okay, वर्षाजीलाई।
Thank you. सर्वप्रथम नमस्कार।
सबैजनालाई जो जो सपोर्ट गर्न आइदिनु भएको छ र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन। सो अब जज गर्ने कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो ट्रेलर। So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भनिदिनु भयो, बाँकी दाइले भन्नुहुन्छ। मेरो यति हो, नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार, हाम्रो पत्रकारजीहरू, सञ्चारकर्मीजीहरू। र यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने, यदि मान्छेहरूले मन पराउँछ त्यो टाइपको ट्रेलर हाम्रो डाइरेक्टर साहबले बनाउनु भएको छ, खुसी लाग्यो। र म के भन्न चाहन्छु भने सबै कलाकारहरूले दयाहाङजीदेखि लिएर सुरक्षा, हाम्रो वर्षाजी, बुद्धिजी लगायत सम्पूर्ण कलाकारहरूसँग काम गर्ने मौका पाएँ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु र केही सिक्ने मौका पनि पाएको छु सबैबाट। र सबैजना आइदिनु भयो, खुसी लाग्यो। चलचित्र क्षेत्रलाई माया गरिदिनु होला। धन्यवाद, thank you.